प्रधानमन्त्री नै पक्राउ परेपछि गृहमन्त्री पक्राउको खबर छायामा परेको छ। सबैको ध्यान केपी शर्मा ओलीमा केन्द्रित हुँदा रमेश लेखकको बारेमा मिडिया कभरेज पनि छायामा परेको देखिन्छ। तर पूरा गृह प्रशासनको नेतृत्व लिएका त्यसबेलाका गृहमन्त्री रमेश लेखकलाई प्रहरीले आज ओली सँगसँगै पक्राउ गरेको हो। ओलीलाई पक्राउ गर्न उनको निवास गुन्डुमा 600 प्रहरी फौज लिएर जाँदा प्रहरीको एउटा टोली भक्तपुरकै कटुन्जेमा बस्ने रमेश लेखकलाई पक्राउ गर्न गएको थियो। उनलाई आज बिहान करिब 5 बजेको समयमा सुतिरहेको अवस्थामा प्रहरीले टपक्क टिपेर ल्याएको छ। ओली पक्राउ गर्न प्रहरीलाई केही मेहनत गर्न परे पनि रमेश लेखकलाई सजिलै पक्राउ गरी ल्याएको छ। ओलीलाई पक्राउ गरी सिधै काठमाडौँ स्थित भद्रकाली जिल्ला प्रहरी परिसर कार्यालय ल्याएको थियो। लेखकलाई जिल्ला प्रहरी परिसर ललितपुर लगिएको थियो। ओलीको स्वास्थ्य परीक्षण गर्न शिक्षण अस्पताल महाराजगञ्ज ल्याइएको थियो भने लेखकलाई वीर अस्पताल लगिएको थियो। वीरमा स्वास्थ्य परीक्षण सकिएपछि उनलाई पनि महाराजगञ्जमै ल्याउने तयारी थियो। प्रहरीको तयारी अनुसार आज ओली र लेखकको भेट महाराजगञ्ज स्थित सशस्त्र प्रहरी 2 नम्बर गणमा हुने थियो, किनकि यी दुवैलाई महाराजगञ्ज स्थित सशस्त्र प्रहरी 2 नम्बर गणमा राख्ने तयारी थियो। तर ओलीले स्वास्थ्य अवस्थालाई देखाएर अस्पताल बस्ने चाहना राखेपछि प्रहरीले सहजीकरण गरेको छ र उनलाई प्रहरी कस्टडीमा होइन, शिक्षण अस्पतालकै अस्पतालको भिआइपी कोठा NX1 को 501 नम्बर बेडमा भर्ना गरिराखिएको छ। लेखकलाई भने सशस्त्र प्रहरी 2 नम्बर गणमा राखिएको छ। फलत यी दुई नेताको आज भेट हुन पाएन। भदौ 23 को घटनाका सन्दर्भमा आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने क्रममा तत्कालीन प्रधानमन्त्री ओली र तत्कालीन गृहमन्त्री रमेश लेखकलाई पक्राउ गरिएको हो। तत्कालीन प्रधानमन्त्री र गृहमन्त्री नै पक्राउ परेपछि देशमा अहिले खैला बैला सुरु भएको छ। आज शनिबार भएकाले उनीहरूलाई आइतबार मात्रै अदालत पेश गर्ने प्रहरीले जनाएको छ।